नमस्कार, म तुलसी भारद्वाज रौला। आज हामी यो ठुली एकादशी, हरिबोधिनी एकादशी, प्रबोधनी एकादशी, देव उत्थापयनी एकादशी यसरी विभिन्न नामले चिनिन्छ। यो पर्वका बारेमा, यसको व्रतको बारेमा, यसको पूजापाठको बारेमा र यसको धार्मिक आध्यात्मिक महत्त्वका बारेमा केही केही कुरा संक्षेपमा हामी राख्न खोज्छौँ र हामीले राख्ने कुराहरू प्राय गरेर आधिकारिक, प्रामाणिक र संक्षेपीकरणमा रहोस्। लामो कथा भन्दा हामीले थोरैमा धेरै जानकारी दिन सकौँ, हाम्रो मूल मनसाय रहन्छ। थोरै समय तपाईँको लिने र जानकारी भरपूर दिने हाम्रो मूल मनसाय रहन्छ। र यसमा कुरा के हुन्छ भने मूलतः यसपालि 2080 सालको मङ्सिर महिनाको 7 गते बिहिबारको दिनमा हरिबोधिनी एकादशी व्रत पर्दैछ र यसलाई ठुली नामले प्रयोग गरेको पाउँछौँ हामी। तिथिहरूलाई चाहिँ स्त्रीलिङ्गी मानेका कारणले गर्दा एकादशी, द्वादशी, त्रयोदशी, दशमी, नवमी यी सबै तिथिहरू छन् नि, संस्कृतको स्त्रीलिङ्गी शब्द प्रयोग भएको छ। एकादश पुलिङ्ग, एकादशी स्त्रीलिङ्ग, एकादशम नपुंसकलिङ्ग, यो चाहिँ शब्दमा नै संस्कृतमा यसरी अलगपन गरिएको हुन्छ। त्यस्तै दशमम नपुंसकलिङ्ग, दशमी स्त्रीलिङ्ग। त्यसो भएका कारणले गर्दा एकादशी चाहिँ स्त्रीलिङ्गी भएका कारणले गर्दा यसको नाम ठुली, ठुलो भनिएन, ठुले पनि भनिएन, ठुली, ठुली एकादशी भनियो नि। यो शब्दले यसरी इङ्गित गरिएको छ र सँगसँगै यसलाई हरिबोधनी पनि भनिन्छ। विष्णु भगवान चाहिँ आषाढ शुक्ल एकादशीको दिनमा शयन गर्नुभएको थियो, त्यसलाई हरिशयनी एकादशी भनेर बताइन्छ भने अहिले मङ्सिर शुक्ल एकादशीमा हरिबोधनी भनेको शयन गर्नुभएको विष्णु भगवान उठ्नुभयो, अब उठ्नुहुन्छ भनेर यसरी मनाउने प्रचलन छ भने यो बीचमा, यो आषाढ शुक्ल एकादशीदेखि मङ्सिर शुक्ल एकादशीको बीचमा चाहिँ कुनै पनि माङ्गलिक कार्य, घरमा विवाह, व्रतबन्ध, गृह प्रवेश आदि गरिएका कामहरू गरिँदैनन् वा ज्योतिष शास्त्रमा साइत जोड्दैन, किनभने स्वयं विष्णु भगवान नै शयन गर्नुभएको छ, निदाउनु भएको छ भने उहाँको आशीर्वाद बेगर हाम्रो जीवनमा केही राम्रो हुँदैन। त्यसो भएका कारणले गर्दा त्यो बेलामा हामीले महसुस पनि के गरेका छौँ भने कहिलेकाहीँ साथीहरूले, साथीभाइ, इष्टमित्र काहीँ कतै आफन्तकोमा पनि विवाह भइरहेको हुन्छ, भदौमा विवाह गरो अरे, असोजमा टिकाको दिनमा विवाह गरो अरे भनेर भन्छ। ज्योतिष शास्त्रले यो समयमा विवाह गर्नु हुँदै हुँदैन भनेर तोकेको छ। अब त्यही समयमा विवाह गरेको विवाहहरू बिग्रिएका, झगडा परेको, डिभोर्स भएको हामीले सुनेका छौँ। यसो भएका कारणले गर्दा हरिशयनी एकादशीदेखि हरिबोधनी एकादशीसम्म भित्रमा विवाह आदि कर्म, व्रतबन्ध आदि कर्महरू साहित्यमा जुर्दै जुर्दैनन् ज्योतिषशास्त्रमा र गर्नु हुँदै हुँदैन। कसैले साथीभाइ इष्टमित्रले गर्नुभएको छ भने त्यहाँ यसो विचार गर्नुहोला, त्यहाँ केही न केही विशेष खराबीपन देखिएको छ वा सन्तान सन्ततिमा अटिज्म जस्तो नकारात्मक अवस्थाका सन्तान सन्तति जन्मिने जस्तो केही न केही नकारात्मक सङ्केत हुन्छै हुन्छ। यदि त्यस्तो अवस्थामा भुलवश वा केही वश तपाईँका आफन्त इष्टमित्रले विवाह गर्नुभएको छ भने अब राम्रो साइत आएपछि विवाहको लागि हाम्रो एउटा शास्त्र रहेको छ, धर्म सिन्धु सार नाम गरिएको विशेष पुस्तक रहेको छ। त्यो पुस्तकमा पुनर्विवाह भनेर लेखिएको छ, फेरि पनि विवाह गर्न सकिन्छ राम्रो साहित्यमा राम्रो होस् भन्नका लागि। अर्को महत्त्वपूर्ण कुरा रहन्छ, यो हरिबोधिनी एकादशी व्रत र हरिशयनी एकादशी व्रत, यी दुईवटा ठुली एकादशी व्रत चाहिँ नित्य व्रत अन्तर्गतमा पर्दछन्। यो चाहिँ लिनै पर्छ, लिएन भने दोष लाग्छ तरिकाले बताइएको छ शास्त्रहरूमा, धर्मशास्त्रहरूमा। भनेपछि लिनुपर्ने भन्ने कुरा बताउँछ भने वर्षमा सामान्यतया 24वटा एकादशी हुन्छन्। शुक्ल पक्षको र कृष्ण पक्षको गरी 12 महिनामा दुईवटा गरी, शुक्ल पक्षको एउटा महिनाको, कृष्ण पक्षको एउटा गरी एक महिनामा दुईवटा एकादशी, 12 महिनामा 24वटा एकादशी। त्यसमध्येमा मलमास परेको बेलामा अरू दुईवटा एकादशी थपिन्छन् र 26वटा एकादशी हुन्छन्। सबै एकादशी मध्येमा सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा ठुलो भन्ने अर्थमा यसलाई ठुली एकादशी यसरी पनि लिइन्छ। सबैभन्दा ठुलो फेरि हो हरि शयनी एकादशी पनि ठुली एकादशी नै हो, तर त्योभन्दा पनि ठुलो रूपमा मानिन्छ यसलाई, उत्सवको रूपमा मानिन्छ यसलाई, किनभने यहाँ तुलसीको विवाह गराइन्छ, तुलसी दामोदराभ्याम नमः भनेर विशेष पूजाआजा पनि गराइन्छ। यो अर्को विशेष प्रक्रिया रहेको छ भने एकादशी व्रतहरू लिनुहुन्छ, कुनै पनि व्रतहरू लिनुहुन्छ भने यो ठुली एकादशीको दिनदेखि तपाईँले व्रतहरू सुरुवात गर्न सक्नुहुन्छ। र सँगसँगै व्रत सुरुवात गर्नका लागि अघिल्लो दिनदेखि नै चोखो नितो गर्ने, हैन, खानपानमा अथवा शरीरमा हतियार लगाउने, कपाल काट्ने, नङ काट्ने काम अघिल्लो दिन गर्ने व्रतको दिनमा, जस्तो मङ्सिर महिनाको 7 गते बिहिबारको दिनमा एकादशी व्रतको दिनमा शरीरमा हतियार लगाउने काम नगर्ने र वर्षक किरा फट्याङ्ग्रा मच्छर पनि नमार्ने भन्ने अर्थमा कहिलेकाहीँ बडार कुराण पनि नगर्ने कि भन्ने कुरा हुन्छ। अलि सावधानीपूर्वक सरसफाइ गर्ने घरको, त्यो भन्न सक्छौँ हामी, सरसफाइ चाहिँ गर्ने तर किरा फट्याङ्ग्राहरू पनि नमरुन् भन्ने अर्थमा। र सँगसँगै यो एकादशीको व्रत चाहिँ सितिमिति लिन पनि मन लाग्दैन मान्छेलाई, किनभने भगवान्कै कृपा चाहिन्छ। भगवान्को कृपा बेगर आफूलाई मन लाग्दैन। होइन म त सक्दिनँ, होइन यो त कहाँ हुन्छ र, यस्तो कहाँ कठिन छ भन्ने जस्तो लाग्छ। तर यदि भगवान्को कृपा रह्यो भने चाहिँ व्रत गरौँ गरौँ, व्रत बसौँ बसौँ जस्तो लाग्छ। यो भगवान्कै कृपाले गर्दा हुन्छ। र यहाँ एकादशी व्रतहरूका बारेमा स्मार्तहरूको एकादशी, वैष्णवहरूको एकादशी भनेर विभिन्न नियमहरू छन्, आफ्ना आफ्ना मान्यजन गुरुजनहरूले बताउनु भएको छ। यहाँनिर कुरा के रहन्छ भने सबै भगवान उत्तिकै ससम्मान हुनुहुन्छ भन्ने अर्थमा राख्ने स्मार्तहरूको एकादशी व्रत र वैष्णव चाहिँ विशेष विष्णु भगवान विशेष हुनुहुन्छ, हर्ताकर्ता सबै मोनिटर उहाँकै हातमा छ, सबै कुरा उहाँकै हातमा छ, विशेष रूपमा विष्णु भगवानलाई मान्ने वैष्णव। र उहाँहरूको थोरै आफ्नो आफ्नो मत अन्तर्गतमा कुनै कुनै एकादशीहरू स्मार्तहरूले लिने र वैष्णवहरूले लिने भनेर दिन अलग आए पनि यसपालिको कार्तिक शुक्ल पक्षको ठुली एकादशी चाहिँ मङ्सिर महिनाको 7 गते नै पर्दैछ। अङ्ग्रेजी समयअनुसारले नोभेम्बर महिनाको 22 तारिक सन् 2023 मै ठुली एकादशी व्रत पर्दैछ र यो दिनमा तुलसीको विवाह पनि गर्ने चलन छ। तुलसीको विवाह चाहिँ विशेष गरेर यो धर्म सिन्धु सार अन्तर्गतमा तपाईँले लामो व्याख्या विश्लेषण किन कहिले कसरी भनेर लिएको पाउँछौँ र विशेष गरेर यही ठुली एकादशीकै दिनमा साँझमा विशेष राम्रो भनेर पनि त्यहाँ उल्लेख गरेको पाउँछौँ भने भोलिपल्ट वा तपाईँको समयका आधारमा गर्न सकिएन भने एकादशीदेखि पूर्णिमासम्ममा गर्दा राम्रो हुन्छ, यो चाहिँ भीष्म पञ्चक पर्छ भनेर त्यहाँ धर्मसिन्धु सारमा उल्लेख गरिएको छ। र गौणकाल भनेर उतापट्टि मङ्सिर कृष्ण पञ्चमीसम्म पनि तपाईँले आफ्नो अवस्थाले भ्याएसम्म त्यहाँ तुलसीको विवाह उत्सवहरू गराउन सक्नुहुन्छ। न्वागी अथवा तुलसीको आहुति भनेर हुन्छ नि, तुलसीको आहुति दिने, नयाँ अन्नहरू चढाउने अनि खान थाल्ने, न्वागी खाने प्रचलन पनि रहन्छ। यो आफ्नो समयअनुसारले गर्न सक्नुहुन्छ। ठ्याक्कै एकादशीको दिनदेखि लिएर उता कृष्ण पक्षको पञ्चमी तिथि, मङ्सिर महिनाको कृष्ण पक्षको पञ्चमी तिथिसम्म भनेको 16 गतेसम्म भनेको मङ्सिर महिनाको 7 गतेदेखि मङ्सिर महिनाको 16 गते भित्रमा तपाईँले ती कामहरू गर्न सक्नुहुन्छ। र सँगसँगै अर्को महत्त्वपूर्ण कुरा के रहन्छ भने यो विष्णु भगवानसँग जोडिएको पर्व भएका कारणले गर्दा अघिल्लो दिन कलशमा बेसार लगाउने, त्यहाँ राख्ने, छिटका गर्ने, सबैतिर छर्किने, त्यो विशेष गरेर विष्णु भगवानलाई मनपर्ने हुन्छ, घर मन पराउनुहुन्छ, आउनुहुन्छ, बस्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ भनेर यसरी पनि बताइन्छ भने सँगसँगै यो व्रतको दिनमा अन्य व्रतमा पनि तपाईँले साबुनहरू, स्याम्पूहरू प्रयोग नगर्दा राम्रो, किनभने यसमा विभिन्न किसिमका केमिकलहरू मिसाइएको हुन्छ वा त्यसमा जीवजन्तुकै सामग्रीहरू पनि राखिएको होला, विभिन्न कुराहरू आउँछन्। त्यसो भएका कारणले गर्दा व्रतको दिनमा चाहिँ वर्षक तपाईँले साबुन स्याम्पूहरू प्रयोग नगर्दा राम्रो हुन्छ भने त्यहाँ पूजा गर्ने क्रममा तपाईँले जस्तो यो चाहिँ विष्णु भगवानसँग जोडिएको पर्व रहेका कारणले गर्दा लक्ष्मी, विष्णु, राधा कृष्ण, राम सीता, शालिग्राम, तुलसीको मठ, यी यी कुराहरूको प्रयोग गर्न सक्नुहुन्छ, पूजा गर्न सक्नुहुन्छ। जस्तो तपाईँसँग मूर्तिहरू छन् भने स्नान गराउन सक्नुहुन्छ, पञ्चामृतले स्नान गराउन सक्नुहुन्छ, होइन। अनि परिक्रमा गर्ने क्रममा तपाईँले बिजोडी अङ्कमा 5 अङ्क, 7 अङ्क, 9 अङ्क अथवा 3 अङ्क पारेर तुलसीको मुठको परिक्रमा गर्नुभयो भने विशेष राम्रो हुन्छ। जय तीर्थानि प्रतरन्ति श्रका हस्तानि कङ्गणः तेखागुं सहस्रयोजने वदन्हुवा नितन्मसि। यो मन्त्र परिक्रमाका लागि विशेष मन्त्र रहेको छ। र सँगसँगै तपाईँले यो एकादशीको व्रत लिँदा होस् वा विष्णु भगवानको पूजा पाठ गर्दा होस्, तिलको प्रयोग अनिवार्य गर्नुपर्छ, मञ्जरीको प्रयोग अनिवार्य गर्नुपर्छ, तुलसीको प्रयोग अनिवार्य गर्नुपर्छ। पहेँलो कपडा, रातो कपडा, पहेँलो विष्णु भगवानलाई, रातो लक्ष्मी मातालाई चढाउने राख्ने, जस्तो सामग्रीमा पनि रातो सामग्री, पहेँलो सामग्री यसरी प्रयोग गर्दा राम्रो हुन्छ भने तपाईँले कुनै पनि व्रत पूजा पाठ गर्दा ससङ्कल्प सङ्कल्प सहित, किनभने भगवानहरूलाई पूजा गर्नलाई भगवानले बुझ्ने भाषा भनेको संस्कृत भाषा हो। संस्कृत भाषा प्रयोग गरेर ससङ्कल्प गर्न सक्नुभयो भने विशेष राम्रो। अर्को, पितरो वाक्य इच्छन्ति भाव इच्छन्ति देवता। तपाईँको भावना विचार गर्नुहुन्छ देवताले। तपाईँले के सामान जुटाउनु भयो कि जुटाउनु भएन, कसरी बोल्नुभयो, के विचार गर्नु, तपाईँ भावना चाहिँ भगवानमा समर्पित भावना छ कि छैन, यो अर्को महत्त्वपूर्ण कुरा हो। सकिन्छ सङ्कल्पसहित म यो ठाउँमा बसेर यो यो नामको, यो यो गोत्रको, यो जन्मकुण्डलीमा नाम भएको मान्छेले पूजा गर्दैछु, व्रत बस्दैछु, यो यो मान्छे मेरा सहभागीहरू छन्, यो व्रतमा यति तरिकाले गर्दैछु, यो यो खाएर यो यो नखाएर व्रत बस्दैछु, यसरी व्रत बस्दैछु भनेर भन्न सक्नुभयो संस्कृतमा भने धेरै नै राम्रो। त्यो भन्न सक्नु भएन भने पनि भावना चाहिँ शुद्ध राखेर व्रत बस्नु होला, यसको पूर्णतया फल प्राप्त हुन्छ। र सँगसँगै कहिलेकाहीँ हामीलाई पनि बेला बेलामा सोध्नुहुन्छ साथीभाइले, व्रतमा के खाने के नखाने भनेर। व्रत गर्नुभन्दा पनि खाने र नखानेका बारेमा तपाईँ बढी चिन्तित हुनुहुन्छ भने तपाईँको त्यो व्रत खासै महत्त्वपूर्ण छैन, होइन? खाने र नखाने कुरालाई एकदम गौण तरिकाले सोचिदिनु होला, ठिक छ। जस्तो नुनको प्रयोग भरसक नगर्नु, धानको चामलको प्रयोग गर्दै नगर्नु, दुई दल हुन्छ नि, चनाहरू, टमाटर, गाजर, यो पेठा भन्ने एउटा मिठाई हुन्छ, पालुङ्गोको साग, यिनीहरू चाहिँ प्रयोग नगर्नु र प्रयोग गर्न सकिने, भगवान्लाई पनि चढाउने, आफूले पनि ग्रहण गर्न सक्ने चाहिँ हरेक चिजमा तुलसी तिलको मिश्रण गर्न सक्नु राम्रो। सुठुनी, आलु अथवा कुनै पनि कन्दमूल, फापर। अब अलिकति स्वास्थ्य कमजोर कमजोर छ भने तपाईँले मकैको चामलको प्रयोग गरेर मकैको केही फलाहार गर्न सक्नुहुन्छ। र अलिकति नुन नखाई त सकिँदैन होला भन्ने भयो भने कम्ती, एकदमै कम्ती तरिकाले सिधे नुन, सुदो नुन यसरी बताइन्छ, त्यसको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। यो खाने नखाने कुरामा हामीले यति मात्रै चर्चा गऱ्यौँ। र पारायण भन्ने हुन्छ, जस्तो व्रत टुङ्ग्याउने भन्ने कुरा, कुनै पनि व्रत टुङ्ग्याउनु भयो भने तपाईँले व्रतको भोलिपल्ट, अब वर्षभरि व्रत लिनुभयो, वर्षभरि व्रत लिनुभयो भने त वर्षभरि तपाईँले के के खानुहुन्थ्यो? त्यो व्रत नलिएको भए भात खानुहुन्थ्यो, दाल खानुहुन्थ्यो, सब्जी खानुहुन्थ्यो, माछा मासु खानुहुन्थ्यो वा जाँड रक्सी खानुहुन्थ्यो भने यी सबै चिजको स्वरूप मानेर, ओहो मैले यति धेरै खान्थेँ होला, यो चिज मैले भगवानको नाममा सम्झेर खाइनँ, यसको मूल्य बराबर वा यो अन्न अथवा यो चामल चाहिँ म दान गर्छु भनेर त्यति दान गरेर अनि तपाईँले व्रत टुङ्ग्याउनु भयो भने हरेक व्रतमा, हरेक व्रतको पूर्णतया फल प्राप्त हुन्छ तपाईँलाई। वृद्धाश्रममा दान दिने, गरिब दुखीलाई दान दिने, चराचुरुङ्गीलाई खानेकुरा खान दिने, यति गर्नुभयो भने राम्रो हुन्छ। भने यो ठुली एकादशीमा चाहिँ विशेष गरेर तुलसीको विवाह गर्ने, शालिग्राम दामोदर, तुलसी दामोदराभ्याम नमः भन्ने, विष्णु भगवान लक्ष्मी माताको विशेष आराधना गर्ने गरिन्छ भने तुलसीको बारेमा, तुलसी बोटको बारेमा, तुलसी वृक्षको बारेमा देवी भागवतमा अत्यन्त विस्तृत वर्णन पाइन्छ र अन्य धेरै पुराणहरूमा पनि यसमा पाइन्छ भने यो आयुर्वेदमा पनि तुलसीलाई विशेष औषधिका रूपमा लिइन्छ। तुलसी चाहिँ बाथ रोग, कम्मरभन्दा मुनि लाग्ने रोगहरू, पित्त रोग, पेट पाचन प्रक्रियाको केन्द्रीयतामा लाग्ने रोगहरू र कफ रोग, हृदयभन्दा माथि लाग्ने रोगहरूको त्रिदोष भनिन्छ यसलाई। त्रिदोष समानार्थम एक एव औषधम तुलसी यसरी बताइन्छ। र यो तुलसीको प्रयोग अत्यन्त राम्रो हुन्छ। तुलसीको बोट भएको वरिपरि 400 मिटरसम्म चाहिँ यसले खराब वातावरणलाई शुद्धिकरण गर्ने काम गर्दछ एउटा। र सँगसँगै तुलसी चाहिँ मृत्युको मुखमा पुगेको मान्छेलाई पनि लगेर तुलसीको मुठको नजिकमा राख्यो भने कसै कसै जागाउन सक्छ है, जाग्न सक्छ है भनेर अन्तिम अवस्थामा पनि लगेर तुलसीमा राख्ने गरिन्छ। र मृत्यु भइसकेको व्यक्तिको शव दाह गर्दाखेरि पनि त्यहाँबाट आउने एकदम खराब किसिमको धुवाँ दुर्गन्धले वातावरणमा दुष्प्रभाव नबनाओस् भन्नका लागि तुलसीको सुकेको दाउरा लगेर त्यसरी त्यहाँ शवमा राख्ने गरियो भने चाहिँ त्यो व्यक्ति पनि पुण्य हुन्छ, यो गएको व्यक्तिले पनि दोष गर्दैन भनेर यसरी तुलसीको दाउरा पनि प्रयोग गर्ने गरिन्छ। पञ्चाङ्ग नै प्रयोग हुन्छ, तुलसीको सबै कुरा नै प्रयोग हुन्छ, जरा, डाँठ, बोक्रा, पत्ता, मञ्जरी सबै नै प्रयोग हुन्छ। यसो भएका कारणले गर्दा यसलाई आयुर्वेदमा महाऔषधि भनेर बताइएको छ। र सँगसँगै श्री कृष्ण भगवानले यो ठुली एकादशीको दिनमा गरेको कुनै पनि पुण्यकर्म, दान, दक्षिणा, सेवा, भावना हुन्छ नि, चाहिँ अक्षय हुन्छ भनेर बताइन्छ भने यही दिन गरेको पाप अरू कसैको चित्त दुखाइ चाहिँ अक्षय नै हुन्छ भनेर कृष्ण भगवानले युधिष्ठिरलाई सुनाउनु भएको छ। र सँगसँगै यो दिनमा चाहिँ विष्णु भगवानका, राम भगवानका देशभरि संसारभरिका मठ मन्दिरहरूमा विशेष घुइँचो दर्शन गर्दा राम्रो हुन्छ। र काठमाडौँमा चाँगो नारायण, इचङ्को नारायण, विषङ्को नारायण, शेष नारायण, बुढानीलकण्ठ आदि स्थानहरूमा जाने, दर्शन गर्ने, आफ्नो नयाँ अन्न चढाउने, नुहागी त्यो खाने, यसरी गरिन्छ। र तुलसीको आहुति दिएपछि विशेष गरेर घर घरमा खुसियाली वा उत्सव मनाउने यसरी गरिन्छ। तुलसी भगवान दामोदरको विवाह गरेपछि, विष्णु भगवानसँग विवाह गरेपछि उत्सव मनाउने प्रचलन रहन्छ भने अर्को एउटा महत्त्वपूर्ण कुरा के रहेको छ भने तुलसी पत्र एकपटक भगवानलाई चढाएपछि पनि दोष हुँदैन, त्यसलाई फेरि हामीले पखालेर औषधिको रूपमा वा अन्य ठाउँमा प्रयोग गर्न सक्छौँ। यहाँ अन्य भन्ने शब्द छ, के बताइएको छ भने भूगतम तोयम पतितम यद्दत्तम विष्णवे सति शुद्ध तुलसीपत्रम छालनम अन्य कर्मणि, यसरी बताउँछ। भनेको भूगतम भुइँमा गएको, भुइँमा झरेको छ भने, तोय पतितम पानीमा परेको छ भने, यद्दत्तम विष्णवे सति भगवान विष्णु भगवानलाई चढाइएको छ भने पनि शुद्धम तुलसीपत्रम तुलसीपत्र शुद्ध हुन्छ, छालनम पखालेर अन्य कर्मणि अन्य कर्ममा तपाईले प्रयोग गर्न सक्नुहुन्छ, औषधीय रूपमा प्रयोग गर्न सक्नुहुन्छ, तुलसीको चिया बनाएर खान सक्नुहुन्छ, प्रसादको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। यसले राम्रै मात्रै काम गर्छ। अन्य चिया रङ विष मात्रै हो भने तुलसीको चिया औषधीय गुण मात्रै हो। यो यसरी बुझ्न सकिन्छ। हामीलाई प्रविधिमा विशाल आचार्य र अन्य साथीहरूले साथ दिनुभएको छ। हरिबोधिनी एकादशी व्रतको पावन अवसरमा यी जानकारीहरू तपाईँलाई हामीले गरायौँ। कस्तो लागेको छ? राम्रो लागेको छ भने साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहोला र केही सुझाव प्रतिक्रिया रहेका छन् भने हामीलाई कृपया कमेन्ट लेख्नुहोला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।